अबको सम्भव
यात्रा लमजुङ
1 घन्टामा हामी लमजुङ पुग्नेछौँ।
एक घन्टामा अलि नपुगेला।
पुगिन्छ। म गएको छु। काली विकासको बिहा भएको अर्कै ठाउँ हो भाइ दादा, अघि नै उतापट्टि गइसक्यो। अब हामी यहाँबाट चाहिँ हामी लमजुङ प्रस्थान गर्नेछौँ।
हावा पानी लाग्ने
अब हामी यहाँबाट लमजुङतर्फ प्रस्थान गर्दैछौँ। लमजुङको बाटो चाहिँ तपाईँको वान वे नै हो भन्नुपर्छ यसलाई।
यो वान वे नै हो, टु वे गाडी हुन्छ तर वान वे हो।
यो टु वे गाडी चल्न गाह्रो छ, उताबाट गाडी आयो भने साइड लगाएर कता छ साइड साइड खोज्दै बस्नुपर्ने कन्डिसन देखिएको छ। लमजुङीहरू यस्ता हुन्छ नि, हेर्नुहोस् गए चाहिँ योभन्दा पनि अझै कच्ची बाटोमा जाँदैछौँ। यो त पिच बाटो हो। हामी लमजुङ पुगिसकेपछि लमजुङबाट माथि जाने क्रममा हामी चाहिँ तपाईँहरूको कच्ची बाटो हिँड्नेछौँ लगभग 2 घन्टाको आसपासमा। र हामी लगभग त्यही हिमालको छेउमा फागुनमै होला,
ल हिमालको अवलोकन हेर्न सक्नुहुन्छ। हिमाल
फागुनवाली होले नि, फागुनवाली
होइन फागुनमै हो।
होला हामीलाई चाहिँ खिच्न बोलाएनन् के अरे होला।
यो फागुनको 29 गते भएको बिहा हो।
हामीलाई खिच्न आएन, बोलाएन नि, तैपनि हामी गोदिन्छौँ। ल है
ल लमजुङ।
Welcome to Lamjung district.
लमजुङद्वार,
यहाँबाट माथि
यहाँबाट तल हो कि रोशनको ससुराल यहाँबाट तल भएको।
हामी लमजुङद्वार प्रवेश गरियो।
अच्छा
अब हामी लमजुङ मुखिना पनि गरिदियो नि त, हामीलाई यसरी माला लगाइदियो भनेर
सबले पत्याइदिइरहेको थियो होला।
सबले सबैले पत्याएर।
म जति गएको त्यति नै भयो गाडी। म गएको ठ्याक्कै नेक्स्ट
हामी लमजुङ जाँदैछौँ। लमजुङ जानुभन्दा अगाडि नै दृश्य चाहिँ हिमालको बडो मनमोहक छ।
नयाँ छ, नयाँ छ नि त।
हामी हिमालको दृश्य देखिरहेका छौँ।
कति पुग्यो? 50?
अझै हामी अझै नजिकबाट तपाईँहरूलाई यो दृश्य देखाउन चाहन्छौँ। बडो मनमोहक छ हिमालको दृश्य। अहिले लमजुङ बेसी सहरमा छौँ। अब हामी यहाँबाट माथि राति
कति छ समय छ नि?
8-10 भएछ।
सही छ ल, बससँग सापट्टि माग्नु पर्छ त्यो।
भोलि
घले गाउँमा छौँ। अब हामी हजुरहरूलाई सनराइज देखाउँदैछौँ। केही समय प्रस्ताव सट्टै एकचोटि उठाएर सर लिन पाए कति आनन्द हुन्थ्यो।
सधैँ भन्दै भन्दै
गाउँको हाम्रो दिपेन्द्र भाइले हिजो गीत गाउँदै थियो, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। त्यही छ माहौल,
आज देख्न पाइयो बिहान उठ्ने बित्तिकै।
देख्न पाइयो। यो हामी बसेको होमस्टे कल्पना दिदीको,
कल्पना कमला
कमला दिदीको।
अन्नपूर्ण संरक्षण क्षेत्र
तपाईँको सनराइज हुन लागिरहेको छ। हामी सनराइज हेर्नलाई
अवलोकन गर्नको लागि
जाँदैछौँ।
जगिङ गरिरहेका छौँ। यस मौसम चिसो चिसो,
मौसम धेरै धेरै चिसो छ, बडो मनमोहक छ दृश्य।
यो नि तरिका हो।
हामी जाँदैछौँ यहाँनिर
ओ my God,
के बाटो भन्छ त, बन्द छ त। ओहो
हिलो नि ए यहाँ रहेछ स्टेप, वाह सही रहेछ।
आहा
ओ दाइ
हो आ
बिस्तारै बिस्तारै घाम लागिसक्यो दाइ।
हो ओ त्यो हो नि हिमाल पहाड तराई कोही छैन पराई। सास फेर्नु सक्यो क्या है।
हो मुख त क्या चिसो।
ओ धन्न लात्ता मुलुकको चल्दैन
म धेरै सिरियस भएको अवस्था। सनराइज हुँदैछ।
छ।
ओहो
What a view.
जागेर गाह्रो हुँदैन है। यता आउँदै राम्रो देखेको, यता गर्नु पऱ्यो।
हिमाल, पहाड, तराई, कोही छैन पहिरा।
त्यो लाइटले गर्दाखेरि चाहिँ झन् घामको यो त देखिन्छ नि त।
देखिँदैन टल्केर। तर कतिवटा डाँडा कट्नु पर्छ हामी यार। यो डाँडो त हाम्रो डाँडो भयो, यो डाँडो, दुई डाँडो, तिनवटा डाँडो कटेर त आउँदो रहेछ है।
यत्रो पनि आउँदैन।
आउँदो रहेछ त्यहाँबाट डाँडो कटेर त।
घले गाउँबाट सूर्योदय
हामी घले गाउँबाट लाइभ प्रसारणमा जोडिरहेका छौँ।
भइरहेको छ। हिमालका टाकुराहरू देखिएका छन्।
माको क्या मिठो देखेको, यो चाहिँ मिठो देखेको है।
सही हो क्या।
काम गर्ने भन्दा
यो हाम्रो घलेगाउँ बजार, घलेगाउँ बजार हेर्नुहोस्, मनमोहक,
हिमाल
सबै होटल भयो यार।
शान्त, सुन्दर।
के काम गर्ने आज?
होइन, म त
जसको घर पनि देख्नुहुन्छ रातो जस्तो हालेको। निलो पनि त छ नि प्रायः जसो।
सबै होमस्टे हो।
उल्लास जस्ता पता भन्नु न।
उता स्कुल पनि रहेछ नि त, ऊ ब्याडमिन्टन कोर्ट,
अरे यता फर्काउनु स्कुल त उतै छ नि,
ब्याडमिन्टन बास्केटबल उहाँ तल क्या, उहाँ ब्याडमिन्टन कोर्ट उहाँ रहेछ।
उहाँ यहीँ छ स्कुल। अब मनाङ चाहिँ कता हुन्छ नि?
माथि होला कता
मनाङ त्यो डाँडो हो र होइन?
डाँडोपारी होला नि, हिमाल पारी। अँ भन्छ।
यो त पुरा होइन, यो त केही नै भेट देखिने।
घटा न, यस्तो हो क्या नसक्ने लाइट घटा न।
कस्तो लाइट घटाउने हो?
त्यो भयो।
सूर्यको लाइट घट्दैन, केही घट्दैन। तर घान्द्रुक भनेको एउटै हो। एकैछिन घान्द्रुकमा चाहिँ ढुङ्गै ढुङ्गा घर हुन्छ। यता माटो घर पनि देखियो, ठुल्ठुलो घर पनि ढुङ्गा घर हुन्छ क्या। चिसो चाहिँ म साउन गएको साँच्चै भनेको
गोरेटो बाटोको होइन,
घले गाउँको गोरेटो बाटो
घलेगाउँ होमस्टे कता होला नि अङ्कलहरूको पसलतिर जानुभयो। हामी बसेको होमस्टेमा आइरहेका छौँ।
सब भएको कि
को दूरीमा रहेको अवस्था हामीलाई हाम्रो होमस्टेका सञ्चालक मिसेस कमला
जानकारी गराउनु भएको छ। घले
घलेज्यूले बताउनु भएको थियो।
त्यस घलेको
त्यही अनुरूप हामीले यो मार्गमा आफ्ना पाइलाहरू कदमहरू चलाइरहेका छौँ।
धेरै धेरै स्वच्छ भयो कि
हाम्रा दुईटा लाल जोडीहरू
घाँस धेरै हिँड्यो, रातभरि सँगै भएर नै अझै छुट्टिन सकिरहेको
भाइ, कहाँ सकिन्छ अब, कहाँ सकिन्छ अब?
रातभरि सँगै भएर नि छुट्टिन सकेका छैनन् लाल जोडीहरू। लाल
सरक्कै अब सजिलो मैले सिधा डिपेन्ड नलिएर उहाँ त पुरै प्रुभ गर्न सक्यो त लानु पाइन्छ नि त।
लाल जोडीहरूको लाल लाल।
ल उहाँ त पुरै के अरे सेम सेक्स म्यारेज एकदम 61% एप्रुभ गरे हो नि त।
अफ गर, अफ गर, अफ गर। 2 मिनटभन्दा बढी गयो भने बर्बाद हुन्छ। सर ए उत्तर कन्या मन्दिर भनेको यही रहेछ।
त्यहाँनिर।
उत्तर कन्या मन्दिर
श्री तिजी उत्तरकन्या देवी।
श्री टिजे उत्तर कन्या मन्दिर।
रुद्राक्ष माला रहेछ यार।
ऊ ढोका खोलेर जान मिल्छ नि त।
जाने हो, जाउनु गयो।
हामीले चिया र कोदोको
सटा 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 सटा। यस
ला दाइको नम्बर पनि आएन नि त।
के रहेछ नाम अरे, उत्तर कन्या होइन?
उत्तर कन्या मन्दिर
उत्तरकाण्डमा कि जय।
के अरे पोखरी जस्तो रहेछ क्या तल यार।
त्यो नाग होला, नाग होला।
जा त साउजी हेर त, तपाईँले मान्छे
तल त्यो चिया बगान भन्दै सोध्दै आउनु त।
हिँड्दै हिँड्दै ए ल।
एक्लै खान्छ गाविसले गाविसले
कसले हो मोजा खोएर गयो जुत्ता चिज
के छ र त्यहाँभित्र?
म चाहिँ ढाड्दिनँ होइन, एउटा म्युजिक भिडियो चाहिँ गर्न यहाँ आएँ क्या।
ए लाइकी हो कि त्यो उहाँ नि त्यो खतरा रणनीति लगाएर खायो माछाले मात्र सुपर हिट हो कि त्यो।
लाइक
अब त्यो फटाल्नु अनुहार त ठिकै हो अवस्था चाहिँ त्यो तपाईँको त
क्वाल त के चाहियो, क्वाल त
ओए नबोलाइ।
त्यसो नहोला मन्दिरमा आएको।
यो पानी खाने कुवा
कुवा
यो भाषा
भाषा त्यस्तै हो।
गुरुङ भाषा हो कि गुरुङ त होला नि। पे मसा छ्या मौ झ्या म। यहाँबाट राम्रो आउँछ क्या हो फोटो।
मेरो फुटा आएर दाजु
चाइना।
लमजुङ जिल्ला उत्तर कन्या गाविस अन्तर्गत
ल भन्नु।
लमजुङ जिल्ला उत्तर कन्या गाविस अन्तर्गत घले गाउँमा हाल बसोबास गर्दै आएका खोल भाइहरू घले गाउँमा आउनु पूर्व कोला खोला भन्ने ठाउँमा बस्ने क्रममा खोल भाइहरूको पूर्वजहरूले गाई पाल्ने क्रममा सो गाईको बथानमा एउटा साँडे गोरु पालेको कुरा पुर्खजहरूबाट सुनिएको हुँदा सो पुर्खजहरूको स्मरणको लागि सो साँडे गोरुको शालिग हाम्रा खोल भाइहरूको सक्रियतामा बनाएको र उक्त शालिग बनाउनका लागि आर्थिक सहयोग गर्नुहुने दाताहरूको नाम हामीले क्रमशः देख्न सक्छौँ।
भयो त्यो पर्दैन।
पुरै यता देखाउनु नि।
ल हो भएन।
भयो
ल ल म पानीमा उल्टी उल्टी हाल्नु।
को छ अर्को? मलाई हान्ने। इलामको चिया बगान जस्तै यहाँ पनि चिया बगानको घले गाउँद्वारा सञ्चालित गरिएको रहेछ चिया बगान।
200 रोपनी रे नि त।
200 रुपियाँ भनेपछि उहाँसम्म हेर्न, उहाँ उता त्यो भिर, यो भिर, यो भिर, उता तल
200 रोपनी जमिनमा चिया बगान।
तारी तारी बाजा एउटै ताल भन्ने गीत।
ट्याक्क।
ल यिनी हाम्रो एकदम अब सालमा चाहिँ उनको लगन ट्याक्कै जुरोस् भनेर
हो ल ल
दक्षिणा दिनु, दक्षिणा पनि
धन्यवाद
लगन जुरोस्
दक्षिणा अहिले अहिले
दिदी।
अनि फेरि दिदीनिर भेट्न आउनु है, बुहारी ल्याएर।
हस् दिदी, हस्, भइहाल्छ नि। बुहारी ल्याएर
बुहारी अब यतै खोजिदिनु न तपाईँले, यसलाई चाहिँ यतै खोज्दै हुन्छ।
खोइ त यता नि फेरि मिल्नु पर्यो
यसलाई छोड्छ उताको हाकिमनी।
मिल्छ मिल्छ, यहाँ जग्गा सग्गा किन्छु भने जमिनदार उताको यहाँ आएर किन्यो भने
है।
दिदी तपाईँको नाम के अरे?
कमला
कमला घले।
कमला घले।
हजुर
ल उता त्यो क्यामेरासम्म ल तपाईँ जानु न पहिला।
खानु पिउनु जस्तो भयो नि गाह्रो नमान्नु है।
एकदम राम्रो।
म मान्छे लास्टमा
लाने त होइन नि, छोड्नुपर्छ नि त यो छोड्ने कि लाने?
नमस्कार।
माला लगाएर जान्न।
माला माला लगाइदिइसकेपछि लैजाने हो क्या?
ए
मा अनि ला
ल
यस्तो
मा ला
दिदी, हाम्रो यहाँ टोटल कति घर छन्?
टोटल 115।
115 घर है।
613 अरे, 6-7को सङ्ख्या भनेको।
अनि होमस्टेमा चाहिँ 115वटै घरमा होमस्टे हो कि के छ?
होइन, होमस्टे चाहिँ 32 गर्छ।
32 घर छ है।
त्यसको लागि नि स्वीकृति लिएर गर्नुपर्ने होइन?
हो लिनुपर्छ।
होमस्टे गर्नलाई नि स्वीकृति लिनु पऱ्यो।
उता अफिसमा दर्ता गर्नुपर्छ।
ल 5-6 महिनापछि चाहिँ म छोरी ज्वाइँलाई लिएर आउँछु फेरि।
हुन्छ।
यो हो नि तरिका।
यो हो नि तरिका।
होइन ज्वाइँ अघि देखाइदिएको ज्वाइँलाई।
तपाईँ अनि यहाँ यो होमस्टे गर्नुभएको कति भयो? हजुर,
मैले त्यस्तै 15-16 वर्ष भयो।
15-16 वर्ष भयो।
होमस्टेकै 1500 वर्ष भइसक्यो।
सुरु गरेको त 19 वर्षै भयो नि, अहिले मेरो चाहिँ 15-16 वर्ष भयो।
तपाईँको त तपाईँको त दोहोरो जब भयो होइन? उता स्वयंसेविका,
स्वयंसेविका त के जब हो नि त्यो,
त्यो जागिर हो,
त्यो जागिर नै होइन त्यो, अब
त्यो त सेवा सेवा
भोलिन्टियर सर्भिस हो,
भोलिन्टियर नै भन्नु त्यस्तो हो त्यो त।
भोलिन्टियरमा हो त्यो। ए,
त्यही अब अलिअलि त्यो तालिमहरू यताउति जाँदाखेरि चाहिँ अलिअलि भत्ता दिन्छ।
भत्ताहरू आउँछ नि त।
भत्ता
यहाँको विशेष के छ दिदी हेर्ने ठाउँहरू?
विशेष त अब बिहान हेर्नु भएन तपाईँहरूले, बिहान
त्यो हेऱ्यो अब
अनि यो हिमाल सधैँ सदाबार यस्तै देखिन्छ?
कहिले त देखिँदैन यो वर्षको।
होइन होइन, मतलब यो हिउँ
हिउँ ढाकिन्छ सबै।
ए होइन होइन, यस्तै
परेकोले भएर यस्तो भएको हो कि नत्र घाम लाग्यो
सधैँ सधैँ
देखिन्छ,
भने सर्लक्क सधैँ यस्तै देखिन्छ?
यति नै हो,
होइन घाम लाग्यो भने यस्तै देखिन्छ, राम्रो देखिन्छ।
जुनसुकै महिनामा आए पनि यो देख्न पाइन्छ होइन?
यो मौसम सफा भयो भने देखिन्छ।
ए,
त्यही हो नि त अब विशेष त बिहानको सनराइज हेर्ने, उता के के हेर्नुभयो बिहान त्यो सबै त्यही न
गुम्बाहरू
चिया बगान, गुम्बा, मन्दिर, म्युजियम
गुम्बा, चिया बगान, मन्दिर, म्युजियम पुग्नुभयो?
म्युजियम गयो
पुगेन दिदी।
म्युजियम पुगेन?
गएन?
ए म्युजियम अनि बेलुकाको यही गुरुङ संस्कृति रोदीका
लोधी लोधी के
रोदी कार्यक्रम,
त्यस्तोहरू
कहाँ हुन्छ?
हामीले रोदी कार्यक्रमको लागि के गर्नुपर्छ दिदी?
त्यो माथि हलमा छ। रोदी कार्यक्रमको लागि त अब ग्रुपबाट हाम्रो यस्तो हुन्छ के, गुरुङ कल्चर त हाम्रो धेरै छ के, तर त्यो सबै कल्चर हेर्नलाई एक दिनै जस्तो लाग्छ होइन।
हजुर,
त्यही भएर हामी प्रायः चाहिँ घाटो नाच र आमा समूहको नाच मात्रै देखाउँछ।
हजुर
त्यसमा चाहिँ दुइटै कल्चर हेऱ्यो भने 5000 लाग्छ, आमा समूहको मात्रै हेऱ्यो भने 3000, अनि घाटो मात्रै हेऱ्यो भने 2000, त्यसरी हुन्छ।
हजुर। ए, अनि हाम्रो तपाईँको यहाँ खाना बस्नको व्यवस्था छ नि जुन, होइन, अरू होटलहरूभन्दा सस्तो छ होइन?
जतिजना। हजुर। हजुर।
के छ यहाँको असुविधा चाहिँ के छ खास
असुविधा त खोइ के भन्ने भयो
तपाईँहरूलाई अप्ठ्यारो
यहाँ यो असुविधा त अब प्रायः यही बाटोकै भन्छ सबैले होइन।
बाटोको? हजुर
बाटो अब अलि नराम्रो नै भन्छ, पहिलाको भन्दा त धेरै राम्रो भएको छ हुन त, तैपनि अब यही बाटोकै कम्प्लेन आउँछ।
हजुर, बाटोकै कम्प्लेन छ है। बाटो राम्रो भयो भने तपाईँहरूको यहाँ के भन्छ तपाईँको आन्तरिक पर्यटन चाहिँ बढ्छ।
अनि बढ्छ अब, तर यो पनि अहिले पहिलाको भन्दा धेरै राम्रो भएको भएर आज चाहिँ एकदमै बढेछ।
बाटो पहिलाको भन्दा अझ राम्रो भयो है।
राम्रो भएर
आशा गरौँ हामी फेरि अर्कोचोटि आउँदाखेरि तपाईँसँग यसरी नै कुरा गर्न पाइयोस् है, बाटो अझै राम्रो होस् है।
हुन्छ। आउनुहोस्। हवस्, हजुर हुन्छ, आउनु न है।
हस् त दिदी, धन्यवाद। हस् दिदी, हस्। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो स्वयंसेविका कमल घती।
आउनु भाइ।
कमला कमला
यता पनि एड गर्नु, भ्युवर्स बढ्छ टाढीबाट।
उहाँ हाम्रो साथीहरू पनि टाढीबाट आउनुभयो रहेछ, उहाँहरूलाई पनि बिदाई कार्यक्रम हुँदैछ।
यिनीहरू बिहान फेरि जाने भनेर होटल छुट्टै बनाएको यो त।
दामी सोच्नु मात्र गाह्रो के।
यहाँ आउने सबै आन्तरिक तथा बाह्य पर्यटनलाई उहाँहरू यसरी नै बिदाई गर्नुहुन्छ।
है भाइ।
पछि नै आउँछु। कस्तो राम्रो
यही संस्कारले गर्दा यहाँ आउने पर्यटनहरू फेरि आउने बाचा गर्दै यहाँबाट बाहिरिन्छन्।
दिदी खाली दिदी।
गयो ल गयो ल।
यो कसको हो यो?
ए हिजो त राति राति आएको
हिजो त राति कति बजे आयो?
यो त बाटो कस्तो छ के छ थाहै भएन।
हो।
अनि हुटमा बसेर यस्तो खाल्टो हेऱ्यो भने अनि
हुटमा बसेर आएर साथीहरू त तल हेरेपछि सातो गइहाल्छ नि।
झचक्क गाडीको दादा
हाम्रो त बाटो थाहा नहो क्या, अरूभन्दा ठुलो समस्या।
ओ टाउको ठोकेर यार।
एक ठाउँमा त बाटो लक हुन्छ,
गाडी नि हिँड्दैन,
गाडी त हिँड्छ, गाडी हिँडेर के गर्ने, त्यो
दौडिन्छ गुटुङटुङ कता हो फेरि?
सिधै ओह्रालोमा छ।
टायर नै नघुमेपछि
अनि
ए टायर घुम्दैन,
गाडी नै घुमाएर त एउटै डिरेक्सनमा गइहाल्यो।
गाडी चाहिँ हिँड्छ, त्यसपछि हामी चाहिँ हिँड्छ कि हिँड्दैन।
होइन टायर घुमे।
हामी कता हिँड्छ भन्ने कुरा हो।
बाइकको ठिक हो के टक्क अफरै खट्ट यहाँ।
अँ
मैले उहाँ इन्डियामा
ए कुरो गहिरो रहेछ,
है।
अहिले त्यो अस्ति हिजो बेलुका दाइले नदेखेको खाल्टो भन्दा गएर
केटा हो।
मैले देखेको थिएँ नि यार,
ऊ जेसिबी नि आइसकेको छ नि दाइ।
त्यही जेसिबी त हो नि, होइन क्या यार।
अँ होइन हाम्रै हो।
जाने बाटो त्यही नै हो फर्केर।
भाइ लाली गुराँस
पाखै रातो हुन्छ नि त।
रातो हिमाल देखेर त है।
अब त गुराँस पनि सिजन
टल्केको के बिहान हिमाल के यहीँ बाटोमा रहेछ नि।
गाउँपालिका
अहिले त दाइ हर्बुलारमा कसलाई जाने मिलेन।
हो, यहीँ त बच्चाहरूले 5 घन्टा लाग्यो।
बेच्न लाग्यो।
निकालेर देखाइदिएन, निकालेर देखाइदियो नि त अलिअलि। ए निकालेर देखाइदिए।
ओहो, कति राम्रो।